नेपाली सम्वत अनुसारको नयाँ वर्षसँगै तपाईले पक्कै नयाँ सपना बुन्नु भएको छ। केही नयाँ संकल्प पनि गर्नुभएको होला। केही अठोट र केही सपना सहितको नयाँ वर्षको संकल्पमा तपाईले सरकारले पनि यस्तो गरिदिए हुन्थ्यो भन्ने सोचिरहनु भएको होला। वरिपरिका कुरा सुन्दा त तपाईलाई सपना र संकल्प नभएको समाज जस्तो पनि लागिरहेको होला। तर पनि समाजसँग सपना छन् अनि अपेक्षा पनि। त्यही भएर त तपाईसँग पनि सपना छन् अनि सरकारसँग नयाँ वर्षसँगै नयाँ अपेक्षा राख्नु भएको छ नि। अनि तपाईले चिया चौतारीमा भनिरहनु भएको छ नि, सरकारले नागरिकको हृदयमा आशाका किरण जगाउन सक्ने गरेका काम गरिदिए हुन्थ्यो। अघिल्लो वर्ष निराशामै बितेकोले यो वर्ष त अलिकति सपनाका कुरा, संकल्पका कुरा, सद्भाव र समृद्धिका कुरा गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको पनि होला। त्यही सपना, समृद्धि, संकल्प र सद्भावका लागि सरकारले यी चार काम गरिदियोस् भन्ने लागेको होला। आज हामी त्यही चार कुरा बताउँदैछौँ र सरकारले पक्कै सुन्नेछ भन्ने विश्वास पनि गरेका छौँ। सबैभन्दा पहिला रोजगारीका कुरा। नेपालले वर्षौंदेखि बेरोजगारी समस्या झेल्दै आएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा पूर्ण बेरोजगारी युवा युवतीको संख्या 24,57,610 जना छन्। उनीहरूको नियमित आय स्रोत छैन। आंशिक बेरोजगारीको संख्या जोड्दा यो संख्या अझ बढी हुन्छ। सरकारले हरेक वर्ष देशमा रोजगारीको अवसर सिर्जना गर्ने चाहिँ दाबी गर्छ। रोजगारीका लागि युवा शक्ति विदेशिनु पर्ने बाध्यता हटाउने आश्वासन पनि दिन्छ, तर बेरोजगारी समस्या उस्तै छ। आम निर्वाचन 2079 जारी भएका दलहरूको घोषणापत्र हेर्ने हो भने 2084 सम्मको 5 वर्ष अवधिमा लाखौंलाई रोजगारी दिने प्रतिबद्धता जनाएका छन्। सबैभन्दा बढी नेकपा एमाले 25 लाख बेरोजगारलाई रोजगारी दिने बाचा गरेको थियो। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रले 20 लाख र काङ्ग्रेसले 12,50,000 जनालाई रोजगारी दिने प्रतिबद्धता जनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उपनिर्वाचनबाट निर्वाचित भएको 100 दिनमा विदेशबाट 100 जनालाई फर्काएर देशमा रोजगारी दिने भनेका थिए। तर यी सबै चुनावी आश्वासन मात्रै भए। जबकि दलहरूले जनतामाझ घोषणा गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्नै पर्छ, उनीहरूको नैतिक दायित्व पनि हो। दुखद सरकारमा जाँदा बेरोजगारहरूलाई रोजगारी दिन कसैको पनि उल्लेख्य प्रयत्न नै भएन। रोजगारीको प्रतिबद्धता केवल चुनावमा आश्वासन बाँडेर जनताबाट भोट पाउने आधार मात्रै बन्यो। अब भने शक्तिशाली ओली सरकारले दक्षता अनुसार बेरोजगारहरूलाई रोजगारी दिनुपर्छ। 24.5 लाख बेरोजगार मध्ये हरेक वर्ष कम्तीमा 5 लाखलाई रोजगारी दिने वातावरण सिर्जना गर्नुपर्छ। खास गरी कृषिजन्य उद्योग कल कारखाना स्थापनामा निजी क्षेत्रलाई र किसानलाई उत्पादनमा वृद्धिमा प्रोत्साहित गर्ने सरकारको वार्षिक नीति कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ। रोजगारीको अन्य क्षेत्रको पनि पहिचान गर्नुपर्छ। स्वरोजगारको क्षेत्रलाई पनि प्रोत्साहन गर्नुपर्छ। यसो गरेर देशको सीमा नाघेर रोजगारीको खोजी गर्दै विदेशिनु पर्ने श्रम शक्ति नेपाली युवा युवतीको बाध्यतामा कटौती हुनेछ। यसो हुँदा सरकारप्रति पनि जनताको आशा अभिवृद्धि हुनेछ। दोस्रो, भ्रष्टाचार न्यूनीकरण। जनताको आरोप छ अधिकांश नेता र कर्मचारी भ्रष्टाचारमा लिप्त छन्। उनीहरूले भ्रष्टाचार गरेरै देश कंकाल बनाइसके। हुन पनि ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार नेपाल गत वर्ष अति भ्रष्ट देशको सूचीमा पर्यो। भ्रष्टाचार गर्नु राज्य विरुद्धको अपराध मानिन्छ। त्यसो हुनाले आँखा चिम्लेर भ्रष्टाचारमा संलग्नलाई जो कोही होस्, पार्टी नातागोता वा आफन्त कोही पनि नहेरी कारबाही गर्ने हिम्मत सरकारले गर्नुपर्छ। अपराधीको संरक्षक सरकार बन्नु हुँदैन, त्यसले त दण्डहीनता बढाउँछ। त्यही भएर कंग्रेसको समर्थन प्राप्त एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको बलियो सरकारले नयाँ वर्ष 2082 भ्रष्टाचार अन्त्यमा कदम चाल्नै पर्छ, जसले सरकारप्रति गुमेको नागरिकका विश्वास पुनः कायम हुनेछ, सरकारप्रति आशा जागृत हुनेछ। यससँगै संसदले न्यायालयमा हुने भ्रष्टाचारको छानबिन गरी संलग्नहरूलाई कानुनी कटघरामा उभ्याउने गरेको कानुन पनि बनाउनुपर्छ। न्यायालयमा बढ्दो भ्रष्टाचारप्रति टुलु टुलु हेर्न मिल्दैन। त्यसो हुनाले विधिले नियमन गर्न संसदले न्यायालयमा हुने भ्रष्टाचारको अनुसन्धान गर्ने गरी कानुन बनाउनुपर्छ। जबकि न्यायालय सुधारका लागि भन्दै भएको विभिन्न छानबिन समितिको प्रतिवेदनले नै किटेर भनेको छ कि न्यायालय पनि भ्रष्टाचारको अखडा भयो। यसले पनि सरकारप्रति जनताको असन्तुष्टि चुलिएको हो। तेस्रो, जनमैत्री सेवा प्रवाह।
सरकारी कार्यालयको सेवा जनमैत्री हुनुपर्छ। कर्मचारीहरू सेवाग्राहीप्रति वफादार हुनुपर्छ। उनीहरू सेवाग्राहीलाई बिना हप्की दप्की र झर्को फर्को सेवा दिन तत्पर हुनुपर्छ। तर उनीहरूले ढिला सुस्ती गरेर अन्तत घुस माग्ने र कमिसन लिने जनगुनासो व्याप्त छ। अनावश्यक दुःख, हैरानी र शास्ति दिने गरेका तिनै कर्मचारीहरूले बिचौलियाको काम भने छिटो गरिदिने गरेको सुनिन्छ। यो त सेवाग्राही मैत्री होइन कि बिचौलिया मैत्री सेवा हो। यसले पनि जनतामा सरकारप्रति असन्तुष्टि चुलिएको हो। नयाँ वर्ष 2082 मा ओली सरकारले सरकारी कार्यालयबाट प्रवाह हुने सेवा प्रवाह भाषणमा होइन कि देखिने गरी व्यवहारमै जनमैत्री बनाउन सक्नुपर्छ। बिना झन्झट सहज ढङ्गले सेवा जनताले पाउनुपर्छ। यसले गर्दा पनि सरकारप्रति जनताको आशा जाग्नेछ। चौथो, अनावश्यक नियन्त्रण नहोस्। विपक्षी वा विरोधीले डाम्न हरेक सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दुरुपयोग गर्ने गरेको टिप्पणी हुँदै आएको छ। सम्पत्ति शुद्धिकरण विभाग पनि त्यस्तै निकाय भएको गुनासो छ। यी निकायहरूले स्वतन्त्रपूर्वक अनुसन्धान गरेर मुद्दा अघि बढाउन नपाएको भन्दै सरकारको आलोचना हुने गरेको छ। यसबारे सरकारमाथि प्रश्नै उठ्ने गरेको छ। यसले गर्दा नयाँ वर्ष 2082 मा यी निकायलाई अधिकार क्षेत्रभित्र रहेर अनुसन्धान गर्न स्वतन्त्रता दिनुपर्छ। यसले सरकारप्रतिको जनविश्वासमा बढोत्तरी ल्याउने ठानिन्छ।
यो हो शिलापत्र,